आत्महत्या हुँदाखेरि एउटा त अब हालसालै ठुलै उसले सम्हाल्न सक्ने भन्दा ज्यादा ठुलो तनाव परेछ कि हैन, अघि भने जस्तै कसैसँग सम्बन्ध टुटेको, कसैले गाली गरेको, जाँचमा फेल भएको हैन, अब त्यस्तो खालको एउटा त्यो। अनि अर्को चाहिँ पहिल्यैदेखि जीर्ण रूपमा लामो समयदेखि तनाव हुँदै गएको स्थितिमा चाहिँ मानसिक विचलन उत्पन्न हुन्छ हैन। मानसिक विचलन भनेपछि उसले चाहिँ समस्या समाधान गर्न सकिँदैन कि भन्ने जस्तो खालको हुने, अर्को त्योभन्दा अझ गम्भीर भएर चाहिँ विभिन्न खालको मानसिक रोगहरू पनि उत्पन्न हुने। त्यस्तो स्थितिमा चाहिँ यो एउटा स्वस्थ मनले चाहिँ आत्महत्या रोज्दैन भन्छ के, मनमा विचार आए पनि त्यहाँनिर समाधान खोजेर उसले चाहिँ त्योबाट बस्ने कोसिस गर्दछ। अघि भनेपछि प्रोटेक्टिभ फ्याक्टर बढी हुन्छ। तर जब चाहिँ मानसिक विचलन ज्यादा हुन्छ, मानसिक रोगहरू चाहिँ उत्पन्न भएको स्थिति हुन्छ, अथवा उसको मनले ठिक हिसाबले सोची विचारी निर्णय गर्न सक्ने स्थिति रहँदैन, त्यहाँनिर चाहिँ यो आत्महत्याको डर बढेर जान्छ। अब यो कुरा यो हिसाबले हेर्दाखेरि जस्तो मानसिक रोग लाग्यो भने पनि त्यो क्षमता कम भएर जान्छ। विशेष गरेर डिप्रेसन भयो होइन, 2 हप्ता अथवा त्योभन्दा लामो समयसम्म प्रायः जसो समय होइन कोही व्यक्तिमा चाहिँ अलिकति मन उदास भइराख्ने भयो, उसको शरीर कमजोर भएर गयो र उसलाई चाहिँ कुनै कुरामा रुचि कम भएको स्थितिमा अन्य रोगका लक्षणहरू पनि उत्पन्न भएको स्थितिलाई हामीले चाहिँ उदासीन मनोरोग, डिप्रेसन भनेर भन्छ। यो खालि उदास हुने मात्रै कुरो होइन कि एउटा रोगकै रूपमा जहाँ उत्पन्न हुन्छ त्यहाँनिर उनीहरूमा एउटा लक्षण के पनि हाबी हुन्छ भने अब उदास हुने, जिन्दगीदेखि बेकार हरेस खाने, आफ्नो चाहिँ कोही सहारा छैन भन्ने जस्तो अनुभव हुने होइन, कुनै कुरामा रुचि नहुने हुँदाखेरि अब भविष्य पनि अन्धकार देखेर त्यस्तो मान्छेले आत्महत्याको चाहिँ डर बढी हुन्छ। के भन्छ भने अब यो आत्महत्याको कोसिस गर्नेहरूमा चाहिँ झन्डै झन्डै 75देखि 90%, 92%मा कुनै न कुनै मानसिक रोग भएको भनेर भन्छ है, देखिन्छ। हाम्रो स्टडिजहरूमा पनि त्यही नै देखिएको छ। अनि यसरी आत्महत्या गरेर ज्यानै गुमाउनेहरूमा त अझ ज्यादा 90, 92, 95, 97%सम्ममै यो मानसिक रोग कुनै न कुनै चाहिँ डायग्नोसिस गर्न सकिने खालको मानसिक रोग त्यो आत्महत्या गरेको बेलामा चाहिँ हुन्छ भनेर देखिएको छ होइन। अब कुरा के छ भने जस्तो आवेगमै आयो, केही एउटा घटना भयो, त्यसमा आवेगमा आएर त्यस्तो आत्महत्या गर्ने व्यक्तिहरूमा पनि वास्तवमा एकदम खोटल्दै उसको डायग्नोसिस गर्दै जाने लेभलसम्ममा उसमा कुनै न कुनै मानसिक रोग चाहिँ धेरैमा चाहिँ देखिने गर्दछ है। एउटा त्यो भयो। भनेपछि यसरी सम्झौँ कि धेरै खालको मानसिक रोगहरूमध्ये डिप्रेसन ज्यादा हुन्छ, अरू रोगहरू पनि जस्तै साइकोसिस भयो, डेलिरियम भन्छ, दिमागमा चोट लाग्ने, यो यावत कारणहरूले चाहिँ यो मानसिक रोगहरूको स्थितिमा चाहिँ आत्महत्याको कोसिस ज्यादा हुन्छ, धेरैलाई हुन्छ भनियो होइन, 75, 90% त्योभन्दा ज्यादामा हुन्छ भनियो। र अर्को एउटा सम्झिनुपर्ने यो नसा सेवन, जहाँ चुरोट रक्सीले पनि दिमागमा असर गरेर चाहिँ एउटा त अब त्यो रोग उत्पन्न भएकै स्थितिमा दिमागको अवस्थामा गडबड गरेर पनि आत्महत्यातिर लगेको हुन्छ। अर्कोतिर त्यो सेवन गरेको, जस्तो अब पहिले सेवन नगर्ने मान्छे कुनै साथीभाइको लहलैमा लागेर अथवा केही ओकेजनमा खायो अनि उसले पहिले नसोचेको भए पनि त्यो एकचोटि खाएको व्यक्तिहरूले पनि, जस्तो मैले आफैले पनि यहाँ गरेको स्टडिजहरूमा के देख्यो भने 35देखि 50% आत्महत्याको कोसिस गर्ने मान्छेहरूमा चाहिँ यो जाँच चुरोट, यो जाँड खाएको, रक्सी खाएको, नसा सेवन गरेको चाहिँ देखिएछ, जुन कुरा विश्वभरिकै चाहिँ फाइन्डिङमा पर्दछ है। त्यसकारण चाहिँ यसो भनौँ कि यो आत्महत्या र चाहिँ मानसिक रोगको चाहिँ एकदम अन्योन्याश्रित सम्बन्ध हुन्छ। अब आजभन्दा निकै वर्ष पहिले जस्तो 2006मा के भनेको थियो भने यो कुरालाई औल्याउनलाई त्यो दिवसको उपलक्ष्यमा कि यो आत्महत्या र मनोरोग सम्बन्धित छ। त्यसो भएको हुनाले यो दुइटै विषयलाई चाहिँ हामीले बुझेर यस विषयमा जानेर यो मनोरोगको चाहिँ समयमै पहिचान गर्ने हो र उपचार गर्ने हो भने आत्महत्याको डर चाहिँ कम हुँदै जान्छ भन्ने चाहिँ यसरी अवधारणा चाहिँ निकै पहिलेदेखि अगाडि आएको हो, जुन अहिले पनि शाश्वत छ, पछि पनि रहन्छ।